किन यस्तो हुँदैछ नेपालमा, घट्यो ठुलो घटना। पार्टी पंक्तिमा हर्क साम्पाङको निर्देशन, श्रमदान र संगठन विस्तारमा केन्द्रित हुनुहोस्। आज मिथिलामा बसाइत पर्व मनाइँदै। 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार शुल्क लिने निर्णयमा सर्वोच्च अदालतको ब्रेक। इटा भट्टामा पुरिएर 3 मजदुरको मृत्यु, 2 जना घाइते। किन आवश्यक छ ऊर्जा विकासमा सनसेट ल। त्रिवीको शिक्षा अध्यक्षको जिम्मेवारी खनाल र रजिस्ट्रार चालिसेलाई। रासोपाले आज देशभरि ओडा भेला गर्दै। रासोपाले कहिले गर्दैछ त महाधिवेशन? महाधिवेशन पछि पनि रवि लामिछाने नै सभापति हुने जिकिर। ठूलो परिणामको भेपसहित सिन्धुपाल्चोकबाट 7 जना पक्राउ। एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार नआएपछि आज बस्ने भनिएको बैठक भयो एकाएक स्थगित। कार्यवाहक सभापति खड्काको उपस्थितिमा सुर्खेतमा देउवा समूहको शक्ति प्रदर्शन। मिथिलामा मनाइँदै बसाइत पर्व। केही स्थानमा मध्यम स्तरको वर्षादेखि हुरीको सम्भावना। इन्सपेक्टर सागर बने कोशी प्रदेशको वैशाख महिनाको उत्कृष्ट प्रहरी। ट्राफिक कारबाहीमा 20,39,000 राजस्व सङ्कलन। ग्राहकहरूको 1 करोड 65 लाख ठगी मुद्दामा एनआइएमबी ब्याङ्कका कर्मचारी कारागार चलान। ट्राफिक कारबाहीमा 20,39,000 राजस्व सङ्कलन। लुम्बिनीमा पनि घटाइँदैछ मन्त्रालय। एमालेको सचिवालय बैठक एकाएक स्थगित, सोमबार मात्र बस्ने। विपदजन्य घटनाका पीडितले पाए राहत। इन्द्र सरोवर ताल सरसफाई कार्य सुरु। वीरगञ्जमा बजार अनुगमन, 3 होटेललाई कारवाही। सरकारले छानबिन समिति बनायो, म ढुक्क छु, मेरो कुनै गल्ती छैन, सुदन गुरुङको भनाई। रासपालाई नयाँ बनाउने गरी अगाडि बढ्यो, नयाँ अध्याय सुरु गर्ने अवसर भएको जिकुर। र उपत्यकामा अवैध रूपमा सञ्चालित कन्सल्टेन्सीका 69 जना चालक सञ्चालक पक्राउ। असीम शाहको प्रतिबद्धता, जेनजी आन्दोलनका घाइते र शहीद परिवारको माग पूरा गर्छौं। गर्मी बढेपछि विद्यालय बिहान पढाइ सुरु। वीरगञ्जमा बजार अनुगमन, 3 होटेललाई गरियो कारवाही। काठमाडौँ महानगरपालिकाले होल्डिङ सेन्टरका बालबालिकाको शिक्षा सुनिश्चित गर्ने सुनिता डंगोलले गरिने यस्तो घोषणा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब भने पूरा समाचार। श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले प्रदेश तथा जिल्ला तहका पदाधिकारी र सदस्यलाई श्रमदान संगठन विस्तार र जिम्मेवारीप्रति गम्भीर बन्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले ठूलो जिम्मेवारीमा पुगेपछि काम देखिने कम हुने भए पनि दायित्व भने झन बन्ने बताए। उनले भने प्रदेश तहका पदाधिकारीले आफ्नो जिल्लामा मात्रै सीमित नभई सबै जिल्लाहरूमा समान रूपमा हेर्नुपर्ने, जति ठूलो क्षेत्रमा जिम्मेवारी हुन्छ त्यति काम देखिँदैन तर दायित्व धेरै हुन्छ। प्रदेशमा पुगेपछि ठूलो जिल्लामा मात्र सीमित हुन पाइँदैन उनले बताएका छन्। पार्टीभित्र नेता र कार्यकर्ताको कार्य विभाजन नभई सदस्य संगठनको समान हिस्सेदार भएको बताएका छन्। उनले फुटबल टोलीको उदाहरण दिँदै अध्यक्षले मात्र होइन सदस्यहरूले पनि गोल गर्न सक्ने भन्दै हरेक सदस्य सक्रिय भएर काममा लाग्नुपर्ने बताएका छन्। उनले थपे श्रम संस्कृति पार्टीलाई काम गर्ने पार्टी हो, प्रत्येक सदस्यले श्रमदान गर्नुपर्छ, एक्लै भए पनि बिरुवा रोप्नु, सरसफाइ गर्ने वा सामाजिक काम गर्नुपर्छ। हिजो म एक्लै अभियानमा थिएँ, आज हजारौं मानिस जोडिएका छन्। यो सफलता होइन, निरन्तरताको परिणाम हो उनले बताएका छन्। पार्टी निर्माणको चरणमा रहेको भन्दै सक्रिय सदस्यले मात्रै महाधिवेशनमा उम्मेदवारी दिने र मतदान गर्न पाउने व्यवस्था गरिने उनले बताए। महिलाले न्यूनतम 33% सहभागिता सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले प्रदेश पदाधिकारीलाई एक अर्कासँग नियमित सम्पर्कमा रहन, बैठक सञ्चालन गर्न र संगठनलाई लोकतान्त्रिक ढङ्गले अगाडि बढाउन आग्रह गरेका छन्। सर्लाहीमा इटा भट्टामा पुरिएर 3 जना मजदुरको मृत्यु भएको छ। हरिपुर नगरपालिका 5 मर्जबा स्थित कृष्ण इटा भट्टामा पुरिएर शुक्रबार साँझ 3 जना मजदुरको मृत्यु भएको प्रहरीले जनाएको छ। भट्टाबाट इटा निकाल्ने क्रममा माटो र इटाको थुप्रो अचानक खसेर भएको दुर्घटनामा पुरिएर सर्लाहीको गौडतौला नगरपालिका 7 रामवनका 50 वर्षीय फिताई मन्सुर, गौडतौला नगरपालिका 9 का 35 वर्षीय शम्भु राउत र भारत लखीमपुर बस्ने 35 वर्षीय अगद कुमारको मृत्यु भएको सर्लाही प्रहरीको प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक सरोज राईले जानकारी दिएका छन्। सर्लाहीकै कैनौडा गाउँपालिका निवासी वीरेन्द्र चौधरीले सञ्चालन गरेको इट्टा भट्टामा घटना भएको छ। प्रहरीका अनुसार मंगलबार नगरपालिका 7 का 32 वर्षीय तुलसी महतो र 52 वर्षीय सत्यनारायण महतो घाइते भएका छन्। तुलसीको प्रादेशिक अस्पताल मंगलबार सत्यनारायणको मुजब स्थित स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनाको बारेमा इलाका प्रहरी कार्यालयका हरिपुरका खटिएको प्रहरी टोलीले अनुसन्धान गरिरहेको डीएसपी राईले जानकारी दिनुभएको छ। त्यस्तै नेपाल भारत सीमा नाकाबाट सर्वसाधारणले ल्याउने 100 रुपियाँ भन्दा माथिको सामानमा भन्सार अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि रोकिएको छ। सर्वोच्च अदालतले 100 रुपियाँ भन्दा माथिको दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क रोक्न अन्तरिम आदेश जारी गरेसँगै सरकारको निर्णय तत्काल रोकिएको छ। शुक्रबार सर्वोच्च अदालत न्यायाधीश हरिप्रसाद फुइयाल र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क नलिन आदेश दिएको छ। अदालतले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, भन्सार विभागको नाममा यो आदेश जारी गरेको छ। सर्वोच्चको आदेशसँगै तराई मधेसका नागरिकले ठूलो राहत महसुस गरेको जनाएको छ। अधिवक्ताहरू अमितेश पण्डित, आकाश मेहता, सुयोग सिंह र प्रशान्त विक्रम शाह लगायतले सरकारको नियो विरोधीको सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रुको 25 ग्राम सुन, 2 लाख रुपियाँसम्मको मोबाइल र 32 इन्चसम्मको टेलिभिजन भन्सार छुटमा ल्याउन पाए पनि भारतसँग खुल्ला सिमानामा दैनिक गुजाराका लागि सामान ल्याउने विपन्न नागरिकलाई भने 100 रुपियाँमा कडाई गर्दा एकै देशको नागरिक बीच असमानता पैदा भएको उनीहरूको जिकिर रहेको थियो। अब यो मुद्दाको अन्तिम किनारा नलागुन्जेलसम्म सरकारले 100 रुपियाँभन्दा माथिका दैनिक उपभोग्य सामानमा भन्सार महसुल उठाउन पाउने छैन। यसअघि अर्थ मन्त्रालयले 100 रुपियाँ मूल्य माथिका वस्तुमा भन्सार कर अनिवार्य गर्ने निर्णय गरेको थियो। जसअनुसार तराई मधेस क्षेत्रको सीमा नाकामा कडाई हुन थालेको थियो। सिमानामा सुरक्षाकर्मीले सामान खोसेको भिडियो फोटोहरू सार्वजनिक भएपछि चौतर्फी रूपमा विरोध भएको थियो। उता राजसभाले आज देशैभरि ओडा भेला आयोजना गरेको छ। तदर्थ समिति गठन नभएका ओडाहरूमा आज भेला आयोजना गरिएको राजसभाले जनाएको छ। आज हुने भेलाले ती ओडाहरूमा तदर्थ समिति गठन गर्ने जनाएको छ। राजसभाले हाल पहिलो महाधिवेशनको तयारी गरिरहेको संगठन विस्तारमा लागेको छ। पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा गर्ने राजसभाको निर्णय रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले देशैभरिको आज ओडा भेला गर्दै महाधिवेशन पनि गर्ने तयारी तीव्रताका साथ अगाडि बढाएको छ। महाधिवेशनपछि रवि लामिछाने नै सभापतिको रूपमा आउने जिक्र गरिएको छ। उता नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का 3 दिनदेखि सुर्खेतमा रहेका छन्। नेपाली कांग्रेसका देउवा पक्षको नेतृत्व खड्काले गरिरहेका छन्। पार्टीको बृहत्तर एकताका लागि भन्दै देउवा समूहले विभिन्न प्रदेशमा भेला आयोजना गरिरहेको जनाइएको छ। खड्काले शनिबार देउवा समूहको भेलालाई सम्बोधन गर्नेछन्। 14औं महाधिवेशनमा देउवा समूहको बाहुल्यता रहेको कर्णाली प्रदेश कार्य समितिले भेलाको आयोजना गरेको छ। यद्यपि यो भेलाको संयोजन गर्न कर्णालीका पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीले जिम्मेवारी पाएका छन्। पार्टीको बृहत्तर एकताका लागि भनिएको भेलामा पार्टीको सबै स्थानीय तहका जनप्रतिनिधि, प्रदेशसभा सदस्य, प्रतिनिधि सभा सदस्य, कर्णालीबाट प्रतिनिधित्व गर्ने वर्तमान र वर्तमान केन्द्रीय सदस्य, सबै जिल्लाका पार्टीका पदाधिकारी र सुर्खेत जिल्लाका वडा तहसम्मका जनप्रतिनिधि, पार्टीका पदाधिकारी र भातृ तथा शुभेच्छुक संस्थाका पदाधिकारी बोलाइएको छ। देउवा समूहले बोलाएको भेलामा सहभागी हुने नहुने भन्ने विषयमा जनप्रतिनिधि र पार्टीका पदाधिकारी अन्यलमा रहेका छन्। भेलामा सहभागिताका लागि प्रदेश सभाको सदस्यहरू संसदीय दल मार्फत निर्देशनात्मक प्रचार गरिएको र पार्टी पदाधिकारीलाई प्रदेश समिति मार्फत अनिवार्य उपस्थिति हुन भनिएको छ। खड्काको गृह जिल्लामा हुन लागेको भेलामा सहभागिता देखाउन सुर्खेतमा सबै समूहलाई सहजता आउन सर्कुलर गरिएको छ। कार्यक्रममा 2 दिन अघि सुर्खेत आएका खड्काले कार्यकर्ता भेलालाई तीव्र बनाएका छन्। उता हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल र बाँकी प्रदेशमा आंशिक बादल लागेको छ। गण्डकी प्रदेशका थोरै स्थानमा, लुम्बिनी र कोशी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित मध्यमसम्मको वर्षा भइराखेको छ। आज दिउँसो कोशी प्रदेश लगायत बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ तथा बाँकी हिमाली पहाडी तराई भूभागमा आंशिक बादल लाग्नेछ विभागको भनाइरहेको छ। कोशी प्रदेशका केही स्थानहरूमा, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली र पहाडी भूभागमा थोरै स्थानहरूमा तथा सुदूरपश्चिम प्रदेशको हिमाली पहाडी भूभागमा र मध्य प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हुरीको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत बागमती, गण्डकी र कर्णाली प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया लाग्नेछ। बाँकी पहाडी र तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी प्रदेशका थोरै स्थानमा, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। मधेस र लुम्बिनी प्रदेशका तराईका थोरै स्थानमा हावाहुरी पनि सम्भावना रहेको छ। उता नेकपा एमालेको आज हुने भनेको सचिवालय बैठक सोमबारका लागि सरेको छ। एमाले आज सचिवालयको बैठक आह्वान गरेको थियो। गत जेठ र आइतबार मदन आश्रित जयन्तीको तयारीमा हुने कार्यविधि, विविध कार्यक्रम र केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाका कारणले नेताहरू व्यस्त हुनुपर्ने भएकाले बैठक सरेको केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली फागुन 21 गतेको निर्वाचन हारेदेखि पक्राउ परेका थिए र पक्राउ परेदेखि अहिलेसम्म बिमारीबाट पूर्ण रूपमा बाहिर निस्किन नसकेको अवस्था रहेको छ। उता बैंकका ग्राहकहरूको खातामा रहेको रकम आफ्नो खातामा ट्रान्सफर गरी लगेको मुद्दामा एनसीआईबी बैंक तौलियावा शाखाका कर्मचारी ऋषभ कार्कीलाई अदालतले कारागार चलान गरेको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासले बिहिबार कार्कीलाई 50 लाख रुपियाँ धरोटी तोकेकोमा कार्कीले बुझाउन नसकेपछि कारागार चलान भएको प्रहरी उपरीक्षक सन्तोष आचार्यले बताए। बुटोल इजलासका न्यायाधीश दुई रमेश ढकाल र चन्द्रमणि गेवालीले 50 लाख धरोटी बुझाउन निर्णय गरेका थिए। कार्कीले मोबाइल ब्याङ्किङ मार्फत ट्रान्सफर अलर्ट समेत नहुने गरी तथा कन्टेन्ट आइपिएसको माध्यमबाट 1 करोड 65 लाख ट्रान्सफर गरिरहेका थिए। सोही आरोपमा उनलाई चैत्र पहिलो साता इलाका प्रहरी कार्यालय पकडीको टोलीले पक्राउ परेको थियो। ग्राहकहरूको रकम आफ्नो खातामा अनाधिकृत रूपमा लगेर हिनामिना गरेको आरोपमा पक्राउ परेका थिए। 1.5 महिनाभन्दा लामो अनुसन्धानपछि कार्कीलाई अदालतमा पेश गरिएको थियो। त्यस्तै तत्कालीन गृहमन्त्री तथा सुदन गुरुङले आफू विरुद्ध छानबिन समिति बनेको र सरकारले सत्य छानबिन गरेर बाहिर ल्याउनेमा आफू ढुक्क रहेको बताएका छन्। यदि आफूबाट गल्ती भएको प्रमाणित भए वर्तमान सरकारले कुनै हालतमा नजोगाउने र कारवाही गर्ने भन्दै उनले आफूले कुनै पनि गलत काम नगरेको दावी पहिलेदेखि गर्दै आएका छन्। गुरुङले भने, हाम्रो सरकारले कसैलाई पनि छाड्दैन। हाम्रो श्रम मन्त्रीलाई समेत नछाड्ने सरकारले मलाई छाड्छ त झनै कुरो आउँदैन, कुनै हालतमा छाड्दैन। पहिलेका दलहरू जस्तो यताउति म्यानिपुलेट गरेर वासिङ मेसिनकोमा धोएर ल्यायो भन्ने हाम्रोमा हुँदैन। गुरुङले समिति गठन गर्नु अघि नै दलको प्रमुख नेताहरूले आफूलाई कुनै गल्ती काम त गरेको छैन नि भनेर प्रश्न गरेको समेत बताए। उनले थपे गलत भएको भए तपाईँलाई कारवाही हुन्छ है भनेर अगाडिदेखि नै भनिसक्नु भएको छ। म ढुक्क छु, मेरो कुनै गल्ती छैन। यसबीच राजसभा नेत्री एलिजा गुरुङले नेपाली उत्पादनमा आधारित महिलाहरूका लागि सञ्चालन गरिएको कपडा पसल चिनोको पनि उद्घाटन गरेको जिक्र गरिएको छ। दर्ता तथा नवीकरण नगरी अवैध रूपमा सञ्चालन भइरहेको काठमाडौँ उपत्यकाका विभिन्न शैक्षिक परामर्श केन्द्र कन्सल्टेन्सीका 69 जना सञ्चालकलाई शुक्रबार प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उपत्यकाका 15वटा केन्द्रमा विशेष अपरेसन चलाउँदै उनीहरूलाई पक्राउ गरी कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। कार्यालयका प्रहरी प्रवक्ता उपरीक्षक रामेश्वर कार्कीले शैक्षिक परामर्श केन्द्रहरूले पालना गर्नुपर्ने मापदण्ड प्रक्रिया पूरा नगरी र दर्ता तथा नवीकरण नगरी पूर्व तयारी कक्षा भाषा शिक्षण सम्बन्धी सेवा प्रदान गरिरहेकाले उनीहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको जानकारी दिएका छन्। उनका अनुसार उपत्यकाका 15वटा शैक्षिक परामर्श केन्द्रमा गरिएको अनुसन्धान उक्त गैर कानुनी कार्य गरेको फेला परेको थियो। ती केन्द्रहरूले उच्च शिक्षाका लागि विदेश पठाइदिने भनी ठगी गर्ने गरेको उजुरी गुनासो निवेदन परेकाले शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 र शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण निर्देशिका 2073 मा उल्लेखित मापदण्ड अनुसार दर्ता नवीकरण नगरी बिना इजाजत सेवा सञ्चालन गरिएको पाइएको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार शुक्रबार नै एक सूचना जारी गरी ती परामर्श केन्द्रबाट ठगीमा परेको भए कार्यालयमा निवेदन दिन पनि आग्रह गरेको छ। उता संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलका संयोजक असीम शाहले जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारसँग यससँगै सरकारले गरेको सम्झौता कार्यान्वयन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। संविधान संशोधनको विषयमा सुझाव सङ्कलनका लागि कार्यदलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूलाई छलफलका लागि बोलाएको थियो। तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आएपछि उनीहरूले विगतको सरकारसँग भएका सम्झौता पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको भन्दै गुनासो गरेका थिए। उनीहरूले आफ्ना माग सम्बोधनका लागि सहजीकरण गरिदिन संयोजक शाहसँग आग्रह गरेका थिए। उनीहरूको गुनासो सुनिसकेपछि शाहले वर्तमान सरकार जेनजी आन्दोलनकै भरमा बनेको र यसले जेनजीको हकहितका लागि निरन्तर काम गरिरहेको बताए। उनले सरकारको बारेमा कुनै पनि भरम नपाल्न आग्रह गर्दै यो सरकार जेनजीकै आन्दोलनको जगमा बनेको, तपाईहरूको भावना बलिदानलाई हामीले बिर्सेका छैनौँ, त्यसैले यो सरकार तपाईहरूको सरकार हो। उनले थप भने भ्रष्टाचार विरुद्ध र सुशासनको माग संसदमा हुँदा पनि उठाएका थिए, जुन जेनजीकै भावना अनुरूप थियो। अहिले पनि हामी त्यो मागका लागि गर्नका लागि एकै ठाउँमा छौँ।
जुन फेरि पनि नयाँ पुस्ताको चाहना हो। सरकारले सुशासन र भ्रष्टाचारको मामिलामा शून्य सहनशीलताको नीति। महानगरपालिकाले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका परिवारका बालबालिकाको शिक्षा सुनिश्चित गर्न विशेष पहल सुरु गरेको छ। नदी किनाराका अनाधिकृत संरचना हटाउने क्रममा विस्थापित भएका उनीहरूलाई माध्यमिक शिक्षा परीक्षा एससी सम्पूर्ण पूर्ण आवासीय छात्रवृत्ति प्राप्त गर्ने भएका हुन्। महानगरपालिका निजी विद्यालयका छात्र संगठन प्याप्सन तथा एनप्याप्सन र अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार विस्थापित बालबालिकाले सो छात्रवृत्ति पाउने भएका छन्। महानगरपालिका शिक्षा अधिकृत केशव गेवालीका अनुसार विस्थापित परिवारका बालबालिकालाई शिक्षामा मूलधारमा ल्याउन यो कार्यक्रम अगाडि बढाएको बताए। सम्झौता अनुसार छनौट भएका बालबालिकाको पठन पाठन, आवास र छात्रावासको सम्पूर्ण खर्च सम्बन्धित विद्यालय बेहोर्नेछ। हाल होल्डिङ सेन्टरमा रहेका करिब 300 परिवार मध्ये पहिलो चरणमा स्क्यानिङ गरिएका 50 बालबालिका मध्ये 41 जनालाई बल्खु स्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको छ। बाँकी मध्ये 110 वर्षभन्दा माथिका 20 बालबालिकालाई आवश्यक सुरक्षा र सुविधासहित निजी विद्यालयमा पढाउने सहमति भएको छ। साथै 13 जनालाई शुक्रबार नै सम्बन्धित विद्यालयमा लगिएको छ। सुरुमा 10 वर्षभन्दा कम उमेरका बालबालिकालाई छात्रावासमा राख्न केही व्यावहारिक कठिनाई देखिए पनि केही शैक्षिक संस्थाले उनीहरूलाई पनि पढाउने इच्छा व्यक्त गरेका छन्।